भएपछि देश बन्न सक्छ, किनभने हामीलाई हर्कजीले त्यो साहस दिनुभएको छ।
यो एउटा प्रतीक होइन। गदा पनि लगाइदिनु।
गरेर action speaks louder than words भन्ने कुरा एकदम ट्रु हो। मैले त्यो हर्क साम्पाङजीमा पाएको छु र म यत्तिकै चाहिँ बोल्दिनँ, किनभने मेरो पनि एउटा रिस्पेक्ट छ, सेल्फ रिस्पेक्ट छ। र जब एउटा हिरा देख्छु नि,
तपाईँलाई चाहिँ यो टी सर्ट दिएर यो अनुभूत गराउन चाहन्छु म है।
What an honor! यो त मेरो ड्रिम हो। श्रीमान जेरी, नमस्ते भाइ।
रानी दिदी
अघि स्वागत गर्नु
यति बेला
यता फर्किनु त। अब यहाँ आउनु न ह्यान्डसेनहरू, अब भेना नै भन्नु।
हामी यो श्रम संस्कृति पार्टीको सचिवालय
आउनु
रानी दिदी आइपुग्नु भएको छ।
ए मेरो साथी, मेरो हस्बेन्ड जेरी, सबैलाई
आउनु।
मेरो भाइ,
यता बहिनी
अरे भगवान्,
यो चाहिँ यता हो कि
ओ यो हर्क साम्पाङजीले ल्याउनुहोस्।
यो चाहिँ सिलाम सागमा, यो चाहिँ
ए मलाई भन्नुहोस् के हो यस्तो?
यो सिलाम सागमा भनेको चाहिँ यो विशेष गरी लिम्बूहरूको, तर अहिले सबैको थाहा छ।
म हर्कजीको जहिले पनि देख्छु।
सिलाम सागमा भनेको सी भनेको मृत्यु, लाम भनेको बाटो, सागमा भनेको थुन्नु भनेको चाहिँ शुभ सङ्केत।
My goodness, thank you.
नरुनु ल अब भेनालाई चाहिँ बोलाइदिनु न।
Jason र भिनाजु, मेरो हस्बेन्ड।
यता भयो।
ल्याइदिनु
उहाँ चाहिँ
Take mask, take the mask.
एकछिन,
अरे यस्तो
उहाँ चाहिँ स्पेन बाट हुनुहुन्छ।
हर्क साम्पाङको
सबैजना
एकदमै ठुलो सपोर्टर हुनुहुन्छ उहाँ रानी दिदी। निकै उहाँ चाहिँ नि खुसी।
होइन, उहाँले केही भन्नु न, अब भन्छौँ हामीलाई अलिकति हजुरहरू आउनु न।
दिदी केही बोल्नुहुन्छ होला नि त।
नमस्कार सेवारो सबैजनालाई। हामी अहिले श्रम संस्कृति पार्टी सचिवालयमा छौँ र हाम्रा पाहुनाहरूलाई चाहिँ हामीले स्वागत गरिरहेका छौँ। हुन त मेरो अघि नै भेट भइसकेको छ आदरणीय दिदी, उहाँ रानी जोशी हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ मैले अघि पनि स्वागत गरिसकेको छु होइन, सँगसँगै चिया कफी पनि खाइसकेँ। तर अहिले सचिवालयको तर्फबाट हाम्रो टिम सबैको तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ हामीले स्वागत पनि गरिरहेका छौँ होइन। उहाँहरू को हुनुहुन्छ के हुनुहुन्छ भन्ने बारेमा धेरै जसोलाई चाहिँ थाहा छ होइन। हामीले चाहिँ स्वागत गर्नु के भन्ने हेन्सेन भन्नु नि त, अनि दिदीले भन्नुहुन्छ ल
ए तपाईँहरू नै बोल्नु, म त एकदमै
होइन। ल अब हेन्सेनले केही भन्ने अनि
सबैलाई नमस्कार सेवारो। यो चाहिँ एकदमै सपना हो कि जस्तै अब हाम्रो रानी दिदीको एकदमै स्ट्याटसहरू टिकटक मार्फत सामाजिक सञ्जालमा हेरिराखेको अनि उहाँलाई भेट्छौँ भनेर त एकदमै सोचेको पनि थिएन।
होइन
उहाँले यत्रो उहाँबाट चाहिँ यहाँ आउनुभयो, जुन चाहिँ यहाँको जनताको लागि देशको लागि एउटा साथ सपोर्टमा सच्चा बाटोमा हिँड्नलाई प्रेरणा मिलोस् भनेर उहाँबाट आउनुभयो। यसले त झन् हामीलाई एकदमै गौरव महसुस भएको छ र अलिकति एकदम हिम्मत झन् अझै कन्फिडेन्ट लेभल अलिकति हाई भएको छ। यसमा दिदीलाई एकदम thank you so much. अनि भिनाजुले पनि कस्तो पाइला पाइलामा पछि गरिदिनु होला, पाइला पाइलामा यसरी दिदीलाई साथ सपोर्ट दिएर सँगै आउनुभयो, उहाँलाई पनि धेरै धेरै thank you. अनि त्यस्तै गरी हाम्रो वान मोर सरलाई पनि साथ सपोर्ट दिएर यहाँसम्म ल्याइदिनु भयो।
हजुरसँग भनिदिनु न।
यहाँहरू सबैजनालाई आदर सम्मानले गर्दाखेरि यहाँसम्म आउँदैछ। हामीले चाहिँ देशलाई असाध्यै माया गर्छौँ। हाम्रो पनि आफ्नै बाध्यता थियो आउन नसक्ने, तर त्यही पनि नेपालीलाई चाहिँ गर्नुपर्छ गर्नुपर्छ भनेर अगाडि बढ्यौँ। तर हर्कजीले गर्दाखेरि चाहिँ एउटा साहस आयो, जुन हरेक नेपालीको माया भएपछि देश बन्न सक्छ, किनभने हामीलाई हर्कजीले त्यो साहस दिनुभएको छ। देश बनाउन चाहिँ हामी सबैजना एकजुट हुनुपर्छ, न जात न धर्म केही, नेपाली भएर। म जात नभएको छोरी हो, म रानी नेपाली हो र हर्कजीले गर्दाखेरि यहाँसम्म आइपुग्यौँ। धरान अब मेरो माइती भएको छ। मेरो माइतीलाई म असाध्यै प्राउड फिल गराउन चाहन्छु। देशको सेवामा झन् अगाडि बढ्न मन छ, किनभने यहाँ आएर फिल भयो कि उहाँ हर्कजीले आज प्रत्यक्ष भेट्यो। म त एकछिन त बोल्न पनि सकिनँ, तर उहाँको लागि पनि हरेक नेपालीलाई भन्न चाहन्छु, विश्वास गर्नुहोस्, देश बचाउने हो भने उहाँले नै हो बचाउने, किनभने उहाँले यस्तो सफा साफ काम गर्नुहुन्छ र उहाँको काम मैले प्रत्यक्ष देखेँ। अस्ट्रेलियाबाट देखिरहेको थिएँ, यहाँ आएर देखेँ, उहाँलाई असेस गरेँ मैले, and I can not fault him, 10 out of 10। यस्तो मान्छेले हाम्रो देशलाई बचाउन सक्छ र नेपालीहरू फर्किन सक्छन्, किनभने देशलाई सास पाउने शक्ति हर्कजीले दिनुभएको छ। त्यसैले मलाई यहाँ ल्याउनु भयो, म आउन सकेँ हाम्रो टिमसँग। र अब चाहिँ मेन्टल हेल्थको क्षेत्रमा चाहिँ एकदम अगाडि बढ्नेछौँ, त्यो हाम्रो बाचा हो। त्यही हो, त्यो मलाई यहाँ ल्याउनु भएकोमा धेरै धन्यवाद।
लु यतै आउनु। अब यहाँ यसै गरेर हाम्रो आदरणीय दिदी कमला लिम्बू पनि
ए दिदी आउनुभएछ।
आदरणीय दिदी त बिहानदेखि तपाईँको इन्तजारमा हो।
हाम्रो रानी दिदी सम्पूर्ण परिवारलाई स्वागत गर्न आइसक्नु भएको छ।
मलाई दुईटा दिनु न।
खदा चाहिँ सोनिया ए लगाइदिँदै गर्नु न दिदी।
म ल्याइदिन्छु, म ल्याइदिन्छु।
दर्शन हजुर, म त एकदम माया गर्छु, आशीर्वाद दिनु होला।
यता फर्केर दिदी। ल
हामीलाई माया गरिरहनु भयो।
अनि यो चाहिँ अघि जस्तै
सिलामसाकमा दिदी हुनुहुन्छ हाम्रो कमला लिम्बू।
सी भनेको मृत्यु, लाम भनेको बाटो, साकमा भनेको चाहिँ मृत्युको बाटो छेक्नु भनेको चाहिँ यो चाहिँ
उहाँलाई चाहिँ सिलाम साकमा ड्रेस चाहिँ हामीले दिइरहेको छु।
एकदम रक्षा सुरक्षाको आवाज भयो
अब म भयो एउटा
सिधै सादा
दिदी चाहिँ।
प्रतीक होइन।
दिदी
अनि
बाटोघाटोमा जोगाउने हाम्रो
एकदम
ल खदा दिदी,
यो कमला दिदी
वचन सकिसक्नु भएको छ। नेपालप्रति कस्तो हुन्छ
खदा पनि लगाइदिनु आज बिहानदेखि यता पहिला उहाँलाई।
यता लगाइदिनु, सबैको लागि छ यो।
उहाँ चाहिँ भेना,
विदेश
के
तपाईँको त ज्वाइँ होला कि के कसो हो?
जानुहुने
ज्वाइँ
उहाँ चाहिँ
छोराछोरीहरू
उतै हुनुहुन्छ।
अनि मेरो साथीहरू
यता हाम्रो नुर जोशीज्यू पनि आइदिनु होला सर।
नुरजी सरलाई।
टाढोबाट आउनुभयो, टाढोबाट आइदिनु भयो होइन।
म यो देशको
हजुर, तपाईँहरूलाई हामीले जहिले पनि फलो गरिरहेको हुन्छौँ होइन। आउने हुँदा चाहिँ हामी एकदमै पर्खाइमा थियौँ। अनि म आज 5 बजी उठेर यहाँ आएँ, यहाँ पनि भेट्न सकिनँ। तल आउनुहुन्छ भन्यो मिना बहिनीले अलिकति भरे तल पनि भेटिनँ र फेरि यहाँ बिहानदेखि भात नखाइ पर्खिरहेको तपाईँलाई। अनि मैले अब होइन होइन आफू बिजी हुन्छ।
अलि भोक लाग्यो होला। अरे मलाई माफ पाऊ, हामी मन्दिर गयौँ,
मन्दिर बुढा सुब्बा जानुभयो उहाँले।
बुढोसुब्बा मन्दिर गयौँ, त्यहाँ पनि कस्तो राम्रोसँग प्रार्थना गर्न सक्यौँ।
अब अहिले बस्नुहुन्छ कस्तो?
अलि भोलि चाहिँ अब काठमाडौँ जाँदैछौँ।
आज त बस्नु
आज त यहीँ हामी कहाँ छौँ
आज कहाँ बस्नु?
यहीँ ब्रिक सैनिक
ब्रिक होटलमा बसिरहेछौँ।
त्यसो भए अब भरे कन्ट्याक्ट नम्बर
हजुर, म सबै दिन्छु एकदम सबै छ।
अहिले हामी त्यहाँ गर्छौँ। अब यसो गरौँ न, यहाँ हाम्रो भेनाले पनि केही भनिदिनु।
Do you want to say something? उसलाई त इङ्ग्लिस नुरले भन्छ बरु।
होइन, अङ्ग्रेजी भने भन्दा पनि
Jay, come and say something in English.
ल। अब आज बिहानदेखि जति जतिले चाहिँ हाम्रो रानी दिदीसँग भेट्नु भएको छ सबैजना रोइराख्नु भएको छ। यो किन रोइराख्नु भएको छ भन्ने कुरा चाहिँ भरे आउँछ होला मलाई पनि। अहिले चाहिँ म पनि रुने साथी मात्रै भएँ। म एकदमै बिहान हामी चाहिँ अघि एउटा सानो चाहिँ भन्नुपर्छ, हाम्रो चाहिँ हर्क सरको पडकास्ट लिनुपर्ने थियो। काठमाडौँबाट चाहिँ विश्व पडकास्ट आउनुभएको थियो होइन। किनभने यति बेला जनताहरूलाई चाहिँ प्रतिनिधिले के भन्नुहुन्छ भन्ने कुरा चाहिँ यति बेलै भन्ने हो। एकजना कसले साहित्यकारले होला, जनप्रतिनिधिलाई जनताले के भन्नुपर्ने छ यति बेलै भन्नु, पेल्नु छ भने पनि पेल्नुहोस्, सटाएर हान्नु छ भने पनि हान्नुहोस् होइन। अहिले नै हो, चुनाव अगाडि नै तपाईँलाई भन्न मन लागेको चिज सबै भन्नुहोस् है। जनताहरूले चाहिँ नेतालाई भनेर भन्नुभएको छ। अनि जनप्रतिनिधिले पनि जनताहरूलाई के के बाचा गर्नुहुन्छ भन्ने कुरा चाहिँ अहिले नै भन्ने हो होइन, 21 गते अगाडि। त्यही भएर आफ्नो कुराहरू राख्दाखेरि त मैले भनेको कुरा त 5जनाले मात्रै सुन्छ, तर सञ्चार माध्यमबाट चाहिँ जसरी तपाईँहरूले खिचिराख्नु भएको छ चाहिँ संसार माध्यम नै संसार माध्यम भनेपछि संसारले थाहा पाउने भएकोले चाहिँ पडकास्टमा हुनुहुन्थ्यो उहाँ होइन। त्यही भएर हामी उता गएर एकछिनमा आउँछौँ भन्दा पनि उतै आउनु भएको थियो। अनि दिदीहरूसँग चाहिँ भेट्न उतै आउनु भएको थियो होइन। त्यस पछाडि पनि अब यहाँ कार्यक्रम भेटघाटको राख्ने भन्ने कुरा त थियो नै, तर पनि अब हर्क सरको एकदमै सेड्युल अहिले पानी खाने फुर्सद पनि छैन।
सास फेर्ने पनि साथी चाहिन्छ भने सास फेर्ने पनि कसैले फेरिदेऊ न म भन्ने खालको उहाँको पनि त्यस्तै छ र सचिवालयको पनि त्यस्तै छ होइन। तर उहाँ जति व्यस्त त होइन हामी, तर पनि त उहाँहरू जस्तो पाहुनाहरूलाई बाहिरबाट जो आउनुहुन्छ होइन भन्दै म चाहिँ टी सर्ट पनि पो दिनुपर्ने भएन, छिटो ह्यान्डसेक केही भनिदिँदै गर्दै हुन्छ।
ए जस्तो रानी दिदी, धरानमा स्वागत छ तपाईँलाई होइन।
हजुर, thank you मेरो भाइ।
तपाईँ एकदमै एक्साइटेड पनि हुनुहुन्छ, भावुकता पनि देखिन्छ होइन, किन होला भनिदिनुहोस् न।
किनभने मैले हर्क साम्पाङजीलाई पाएँ। देशको हाम्रो नेपाली बाबु नानीहरू जो बाहिर जानुभएको छ नि, उहाँहरूको परिस्थिति हरेक दिन देख्छु। अस्ट्रेलियादेखि लिएर खाडीदेखि लिएर पोर्चुगल जहाँ भन्नुहुन्छ, जापान, सबैतिर कुरा गरिरहेको छु हरेक दिन सहारा बनेर। तर कहिलेकाहीँ सबैलाई गर्न नसक्दाखेरि गाह्रो हुन्छ। अनि मैले के पाएँ भने यो सबै मेन्टल हेल्थको प्रब्लम आएको छ नेपालबाट, किनभने नेतृत्व खत्तम भयो, देश बिग्रियो, त्यस्तो मान्छेहरू कहाँबाट। तर जब यस्तो हिरा आफ्नो अगाडि देखेँ भनेको हर्क साम्पाङजी, मैले भन्ठाने नेपाललाई यो बिजोगबाट बचाउन र त्यो हाम्रो बाबु नानीहरूलाई बाँच्न नसकेर बक्समा फिर्ता ल्याएर यो बन्द गर्न चाहिँ हामीले देशलाई नै राम्रो गर्नुपर्छ। यो नै हो हाम्रो प्रब्लम। यहाँ प्रब्लम यदि हर्क साम्पाङजी मान्छे जस्तो आउनुभयो भने हामीले लाइफ बचाउन सक्छौँ र कसैलाई पनि हामीले बक्समा फिर्ता ल्याउनु पर्दैन के घर। अनि धेरै देखेको छु मैले यस्तो कुराहरू र हर्क साम्पाङजीले मात्रै हो देश बनाउन सक्ने मेरो विचारमा, किनभने त्यो मान्छेहरूले बुझ्दैनन् जो एकदम इजी लाइफमा बाँचिरहनु भएको छ। एकचोटि त्यो आफ्नो कम्फर्ट जोनबाट निस्क्यो भने हर्क साम्पाङजीलाई बुझ्न सकिन्छ। र मैले त्यही हो, म यस्तो एकदमै हर्क साम्पाङजीलाई पाएपछि त मेरो लाइफै चेन्ज भएको छ। नेपाल आएको छु।
जस्तो अब अस्ट्रेलियामा बसेर तपाईँले हर्क साम्पाङको विचार, उहाँका कामहरूलाई चाहिँ तपाईँले जसरी साथ समर्थन गरिराख्नु भएको थियो नि, प्रत्यक्ष रूपमा आएर आज भेट्नु पनि भयो तपाईँले, कस्तो पाउनुभयो त?
My God.
जस्तो उहाँदेखि तपाईँले सोचेको र अथवा प्रत्यक्ष रूपमा उहाँलाई भेटेपछि चाहिँ फरक चाहिँ?
जे सोचेर मैले उहाँलाई विश्वास गरेँ, उहाँलाई देख्दाखेरि I am very accurate when I say he's the one. किनभने म यत्तिकै यत्तिकै ब्लाइन्डली कसैलाई समर्थन गर्दिनँ, किनभने यहाँ देशको सासको खाँचो एउटा कुरा हो, हाम्रो बाबु नानी, हाम्रो जेन्जी, हाम्रो हरेक नेपालीको कुरा हो यो। र जे मैले विश्वास गरेँ भ्लग्सहरूमा हर्क साम्पाङजीलाई देखेर विश्वास गरेँ, मैले त्यही मान्छे झन् राम्रो वेमा देख्न पाएँ प्रत्यक्ष। उहाँको भित्र भएको त्यो आँसु, त्यो कर्म गर्ने चाहना, सेवा गर्ने चाहना, त्यो एउटा नेपाली छोरा माटो बोकेको छ, बोझ बोकेको छ नेपालको, त्यो प्रत्यक्ष मैले देखेको छु। र उहाँले नदेखाए तापनि त्यो भित्र त्यो पिर छ देशको, मान्छेको, हाम्रो सबैको, त्यो हो हाम्रो हर्कजी। त्यही भएर सम्मान छ उहाँलाई। म एकदम उहाँमा नै मात्रै म विश्वास गर्छु, उहाँले नै हो हाम्रो यो करप्सनलाई खत्तम निकालेर नेपाल बनाउने।
आज उसो भए तपाईँले ब्लाइन्डली उहाँलाई त्यत्तिकै सपोर्ट गर्नुभएको चाहिँ हुँदै होइन?
नेभर, त्यो मेरो कामबाट पनि आउँदैन। जे हामीलाई मेन्टल हेल्थमा सिकाएको हुन्छ, मान्छेले जे बोलेर पनि ब्लाइन्डली सपोर्ट गर्न मिल्दैन।
मिल्दैन।
मैले बोल्दाखेरि मैले सोच विचार गरेर असेस गरेर बोल्छु र जब मलाई मान्छेले काम गरेर action speaks louder than words भन्ने कुरा एकदम ट्रु हो।
हजुर
मैले त्यो हर्क साम्पाङजीमा पाएको छु र म यत्तिकै चाहिँ बोल्दिनँ, किनभने मेरो पनि एउटा रिस्पेक्ट छ, सेल्फ रिस्पेक्ट छ।
हजुर।
र जब एउटा हिरा देख्छु नि बोल्नुपर्छ।
ठ्याक्कै छोटो रूपमा भन्नु पर्यो भने कहिलेदेखि उहाँलाई चाहिँ साथ समर्थन गर्न थाल्नुभयो?
मैले हर्कजीलाई धरानको मेयर हुँदादेखिको हेरिरहेको छु।
हजुर।
अनि मलाई याद छ, मैले मेरो अस्ट्रेलियामा हुने मेरो प्रिन्सिपल एउटा अस्ट्रेलियन, उहाँ असाध्यै नेपाललाई माया गर्ने, उहाँ आउनु पनि भएको छ धेरैचोटि। उहाँलाई भनेको थिएँ, ओहो यस्तो मान्छे नेपालको प्राइम मिनिस्टर भए कस्तो राम्रो हुन्थ्यो, धरान कस्तो लकी भनेर भन्थेँ। त्यो बेलादेखि देखेको एउटा नेपालको छोरा अहिले झन् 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 राम्रो भएर आउनु भएको छ, झन् झन् ड्रिभन हुनुहुन्छ, झन् पोजिटिभ हुनुहुन्छ देशको लागि। त्यो बेलादेखिको चिनेको। तर जब जेन्जी आन्दोलन भएर जब त्यो मान्छे आफ्नो कम्फर्ट जोनबाट निस्किएर त्यहाँ एक्सन गरेर देखाउनु भयो नि, जहाँ जानुभयो, जहाँ जानुपर्ने थियो हात समात्न, आँसु पुछ्न, मान्छेहरूको पिर मर्का बुझ्न, त्यो लिडरसिप हो मेरो लागि। त्यसले गर्दाखेरि हर्क साम्पाङजी।
जसरी तपाईँले अहिले ब्लाइन्डली उहाँलाई साथ समर्थन गरिराख्नु भएको छ, तर तपाईँले यसो भन्दै गर्दाखेरि अन्धभक्त पनि भन्लान् होइन, त त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँको जवाफ कस्तो रहन्छ?
अब त्यो त I know what I'm doing. I'm proud of my work. I'm proud of what I do. र जब म बोल्छु नि, म सत्य हेरेर नै बोल्ने मान्छे हो मेरो, that's how I work. त्यही भएर जसले मलाई अन्धभक्त भन्छ नि, प्रोबेबली उनीहरूले अलिकति चस्मा लगाउने हो कि।
अहिले धराने जनताहरूको अथवा साथीभाइहरूको माया धेरै पाइराख्नु भएको छ होइन, उहाँहरूले पनि तपाईँलाई भेटिराख्दा उहाँहरू पनि भावुक भइराख्नु भएको छ।
माइती।
अघि बिहानै मात्रै होइन बुकी फुल लिएर चाहिँ उहाँ कहाँ हुनुहुन्छ भेट्न चाहन्छ, म त्यो एकदमै बिग फ्यान हो म चाहिँ उहाँको भनेर भनेर आइराख्नु भएको थियो होइन।
म परै पुग्नुभयो।
अनि मैले मेरिकेनमा जानु भएको छ, त्यहाँ जानुहोस्, त्यहीँ उहाँलाई भेट्न सक्नुहुनेछ मैले भनेर पठाएको पनि थिएँ होइन। के भन्न चाहनुहुन्छ?
त्यो भनेको एउटा सहारा, जब मान्छेले नि एउटा सहारा पाउँछ नि, आफूले विश्वास गर्न सक्ने हो। मेरो लागि त्यो हर्क साम्पाङजी हो है। उहाँले जसरी मलाई खोज्दै आउनुभयो, उहाँले भन्नुहुन्छ कि मैले उहाँलाई आशा दिलाएँ, मेरो लागि देशको लागि हर्क साम्पाङजी हो। किनभने सबैले एउटा अब म गर्न सक्छु, अब म बाँच्न सक्छु भनेको त्यो मान्छे मेरो लागि हर्क साम्पाङजी हो। त्यही भएर त्यस्तो हरेक त्यो आँसुहरू पुछ्नको लागि मलाई हर्क साम्पाङजी चाहियो देशको लागि।
अब हाम्रो खै सुमन श्रेष्ठ र हेन्सन याखा, खै सुमन श्रेष्ठ, ल अब भेनालाई नि यता बोलाइदिनु न। अब हाम्रो चाहिँ आउनु न नुर सर पनि, हाम्रो चाहिँ यहाँ हर्क साम्पाङसँग जोडिएका थुप्रै अभियानहरू छन्, धेरै चाहिँ सफल पनि भइसकेको छ होइन।
एउटा देशप्रतिको माया
र हामीले यो श्रमदाता टी सर्ट चाहिँ एकदमै अहिले चाहिँ चर्चामा छ।
चाहना यो।
यो चाहिँ हामी जोसुकैलाई दिँदैनौँ र एकदमै त्यसको महत्त्व चाहिँ सायद त्यो भएर पनि बढेको होला होइन। त्यो भएर यो श्रमदाता टी सर्ट चाहिँ देशको
तपाईँले नै गर्नु।
म
भावनासँग जोडिएको श्रमदाता टी सर्ट चाहिँ खोलेरै दिउँ कि होइन होला, खोलेरै ल यो सुमनले खोलेर पढी पनि दिने। अनि ल उहाँ चाहिँ सुमन श्रेष्ठ हाम्रो चाहिँ श्रम संस्कृति पार्टी सचिवालयको सदस्य होइन, हाम्रो सहकर्मी भाइ भनौँ, खोलेर पढेर अहिले एकछिनमा चेन्ज गर्नुहुन्छ उहाँहरूले। अनि
Oh my God.
यो सौजन्यकर्ता हुनुहुँदो रहेछ सहयोगी दाता हर्क भुजेल, स्वर्गीय भक्तबहादुर भुजेल र कमला माया भुजेलको के अरे स्मृतिमा चाहिँ उहाँले हर्क साम्पाङको अभियानलाई सघाउनु भएको हो।
Oh,
यो 150 थान सहयोग गर्नुभएको थियो।
wow. Hello?
आज उहाँहरूलाई उपहार, उहाँहरू चाहिँ युएसएमा हुनुहुन्छ, उहाँलाई केही भन्दिनँ,
Thank you.
First of all, I would like to say warmly welcome to Dharan होइन। तपाईँहरूले जुन हाम्रो देशमा गरिराख्नु भएको देशप्रतिको माया देखेर होइन, म पनि धेरै नै भावुक छु।
एउटा चाहिँ दिनु
तपाईँहरूले जुन हाम्रो देशको लागि गरिराख्नु भएको छ, आवाज उठाइराख्नु भएको छ, त्यो माया प्रेम स्नेहलाई देखेर आज समग्र यो भेस्टमा छ चिनारी होइन, यसमा हाम्रो टाइटल छ, हामीले गरेको अभियानको सबै चिनारी यहाँ छ होइन।
Yeah.
र एउटा देशको लागि हामीले नितान्त एउटा देशभक्त नेता हामीले धरानबाट जन्माउन सफल भएको छौँ होइन।
Oh, एकदम।
त्यसरी नै तपाईँलाई चाहिँ यो टी सर्ट दिएर यो अनुभूत गराउन चाहन्छु म है।
Thank you. What an honor. यो त मेरो ड्रिम हो। म त यो यस्तो सम्हालेर राख्छु। Thank you मेरो भाइ।
अब यसै गरिकन यही चिन्ह चाहिँ भेनालाई चाहिँ मेरो हात मेरो तर्फबाट दिनु पर्यो। हजुर हजुर, यो चाहिँ उहाँ चाहिँ हाम्रो रानी दिदीको जीवनसाथी हुनुहुन्छ।
नमस्ते।
उहाँले नेपाली त्यति बुझ्नुहुन्न होला, अङ्ग्रेजी बुझ्नुहुन्छ।
म चाहिँ ट्रान्सलेट गर्छु।
ल उहाँलाई उपहार र हेन्सनले दिनु नि यो चाहिँ।
You got extra large.
अब नुर सरलाई चाहिँ
धन्यवाद धन्यवाद धन्यवाद।
अब अर्को पनि रहेको छ। हाम्रो
That is for the national
Oh my God.
चाहिँ हर्क साम्पाङ जब धरानमा उहाँ चाहिँ मेयरको रूपमा आउनुभयो,
project.
Sure.
धेरै काम गर्नुभयो। त्यसमध्ये चाहिँ उहाँले एउटा उद्योग पनि सञ्चालनमा ल्याउनु भयो होइन। गत असारमा हामीले चाहिँ यो माया धराने बेसारको चाहिँ लन्च गरेका थियौँ। एकदमै यो संसारमा जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ त्यहाँ त्यहाँ यो माया धराने बेसार पुगेको छ होइन।
In context of Nepal, decades, years before, our companies are collapsing.
एकदमै माया पाएको, 100% organic, 1% पनि मिसावट छैन यसमा।
In this present context, we are opening this company, turmeric company, in a national product.
आफ्नै प्रडक्ट हो यो। डाँडामा जहाँ चाहिँ बेसार खेती गरिन्छ
So that
Oh,
त्यहाँ फलेको बेसारबाट चाहिँ होइन स्वदेशी उत्पादन माया धराने बेसार चाहिँ पनि हामी चाहिँ यहाँहरूलाई कोसेलीको रूपमा दिन चाहन्छौँ।
एकदम। Thank you. धन्यवाद।
My goodness.
र दिदी भिनाजुलाई यो लु सरलाई चाहिँ
दिदी भिनाजुलाई त्यो भयो, यता सरलाई, यो सरलाई
This is for us.
Handsome.
ए होइन होइन,
म सेयर गर्दिनँ।
धन्यवाद। Only Kari, I guess.
Not sharing online.
यो अनि एक्सपायर त हुँदैन नि है,
हुँदैन नि।
हुँदैन।
कहिले पनि हुँदैन।
Oh my God.
अब यो माया धराने बेसार अनि श्रमदाता टी सर्टको बारेमा पनि भनिदिनु न ल, कस्तो लागिरहेछ तपाईँले बाहिरबाट हेर्नुहुँदा?
अरे ओके, जब पनि श्रमदाताहरूले यो लाउनुहुन्थ्यो नि, म एकदमै जेलस हुन्थेँ। अनि मैले जेलाई पनि सबैजनाले लाउनु पाए, हामी चाहिँ किन लाउनु, मलाई पनि चाहियो भनेको थिएँ। यो चाहिँ मेरो ड्रिम हो कि, I mean come on, यो त गर्वको कुरा हो। यो लगाएर त झन् देश प्रेम झन् बढ्नेवाला छ। झन् हर्कजीको नाम र धरान मेरो माइतीको नाममा झन् अगाडि बढ्छु, झन् मेन्टल हेल्थमा काम गर्छु, देशलाई यति सेवा गर्छु हाम्रो टिम भएर कि त्यही हो। This is a proud moment. एकदम thank you so much, thank you, thank you,
हस्
अब
thank you.
यो बेसार चाहिँ नि अब अस्ट्रेलिया पुराउनु पर्यो।
नेपालमा
मेरो साथीहरू छ जसले नेपाली खानाहरू इम्पोर्ट गर्छ।
हजुरहरूले यता भनिदिनु त।
ए यो बेसार चाहिँ नि अब अस्ट्रेलिया पुऱ्याउनु पर्यो, हर्कजीको बेसार। म प्रयास गर्नु छ, मेरो साथीहरू छ जसले नेपाली खानाहरू अस्ट्रेलिया इम्पोर्ट गर्छु, म उहाँहरूलाई तपाईँहरूको कन्ट्याक्ट गराइदिन्छु। सो let's hope के होस्, त्यहाँ एक्सपोर्ट होस्। अब आजकल अस्ट्रेलियामा बेसार भनेपछि एकदम ठुलो आयुर्वेदिक भएको छ।
एन्टिबायोटिकको काम गर्छ।
एन्टिबायोटिकको त तपाईँको त्यो बेसारको ट्युमरिक पिल्स भनेर तपाईँको ट्याब्लेटमा आजकल खुब प्रचार गर्न थालेको छ क्या।
सबलाई यही प्रेजेन्ट गर्नुपर्छ।
सो हामी पनि प्रचार गरौँला। म सकेसम्म यो तपाईँहरूसँग म कोसँग कोअर्डिनेट गरेर अस्ट्रेलियामा कसरी पुऱ्याउन
Grow your own
गरौँ, हर्कजीलाई ठाउँ ठाउँमा पुर्याउनु
सकिन्छ, will try that.
Made that colony.
पर्छ।
ठाउँ ठाउँमा पुर्याउनु पर्छ। अब ल यसै गरेर उहाँहरूलाई हामीले स्वागत गरिसक्यौँ होइन।
हस्
जतिपल्ट स्वागत गर्दा पनि पुग्दैन, किनभने हर्क साम्पाङ जब नेपालमा हुनुहुन्छ, धरानमा हुनुहुन्छ, त्यही भएर मैले चाहिँ धरान माइती बनाएँ भन्नुभएको छ उहाँले
हुन्छ,
मेरो माइती, मेरो माइती,
अघि होइन। अस्ति हुनुहुन्छ धरानमा हर्क साम्पाङ भएर मैले माइती धरानमा बनाएको हो भनेर चाहिँ रानी दिदीले अघि बिहानदेखि भनिराख्नु भएको छ। आज बिहानदेखिको उहाँको मोतीको दाना झरेको त्यसमा हामीले साथ दिइरहेछौँ।
मेरो माइती।
मेरो आँसु आएपछि हामीलाई पनि आइहाल्छ होइन। यो आँसु त्यसै झर्दैन फेरि। म चाहिँ कसैको लागि त्यसै आँसु झार्दिनँ, त्यो जसको लागि झर्छ नि आँसु त्यो व्यक्ति खास हुन्छ होइन त भनेर फेरि आँसु झारिहाल्नु
होइन, यो मेरो ड्रिम, यो मेरो ड्रिम हो।
होइन।
अब झन् गर्व साथ काम गर्छु, श्रम गर्छु।
श्रम अब केही छ भने सोध्नुहोस् न त म
हस् हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्, thank you so much. हस्।
अब हामी यहाँ बस्छौँ र हर्क।